येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 7 गते असोज 2082 साल, अङ्ग्रेजी 23 तारिक सेप्टेम्बर महिना 2025 मङ्गलबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। म justification by faith evangelistic media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज हामी परमेश्वरको वचन हेर्न गइरहेका छौँ। आज विशेष हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। हामी आज परमेश्वरको वचन भजन सङ्ग्रह 91 को केही पद लिएर एक दुई पदबाट हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। र भजन सङ्ग्रह 91 मा यसरी लेखेको छ, विश्वासको सुरक्षा। जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र आजको शीर्षक छ, आजको शीर्षक चाहिँ हामीले लिएका छौँ सुरक्षा, परमेश्वरको सुरक्षा। आज तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, अनि हामी जान्दछौँ अनि देखि पनि रहेका छौँ। अनि विभिन्न खबरहरूमा अनि विभिन्न मिडियाहरूबाट विभिन्न कुराहरूबाट हामीले सुनिरहेका छौँ। आजको संसार डरलाग्दो स्थितिमा एकदमै द्रुत गतिमा दौडिरहेको छ र सुरक्षा, मानिसहरूको जीवनमा सुरक्षा भन्ने कुराहरू हामी कहीँ पनि देख्दैनौँ। चारैतिर हरेकको जीवनमा पनि समस्या अनि सबैको जीवनमा समस्या, परिस्थिति इत्यादि कुराले मानिसलाई घेरिरहेको छ। तर परमेश्वरको वचन जब हामी यहाँ हेर्छौँ, 1-2 पदमा जब हामी यहाँ हेर्छौँ, जो परमप्रधानको शरणमा बास गर्दछ। पहिलो कुरो हामीले हेर्ने हो भने परम प्रधानको शरणमा बास बस्नु, है, उहाँको चरणमा बास बस्नु भन्नाले उहाँसँग रहनु, उहाँसँग लागिरहनु भन्ने कुराहरू हामी बुझ्दछौँ। अनि उहाँसँग एकदमै घनिष्ठ सम्बन्धमा लागिरहनु, उहाँसँग एकदमै एकदमै नजिकको सम्बन्धमा रहिरहनु भन्ने कुराहरू गरिएको छ। अनि दोस्रोमा उहाँ चाहिँ मेरो शरणस्थान हुनुहुन्छ, किल्ला हुनुहुन्छ भनेर यहाँ भजनकारले भन्नुहुन्छ। अनि उहाँ चाहिँ हरेक समस्यामा, हरेक परिस्थितिमा, हरेक कठिनाइमा, हरेक दुःखको घडीमा उहाँ चाहिँ मेरो सहारा हुनुहुन्छ, उहाँ चाहिँ मेरो आश्रय हुनुहुन्छ भनेर भजनकारले यहाँ भनेको छ परमेश्वरको वचनमा। अब उहाँसँग रहनु भन्ने कुरा चाहिँ प्रार्थनाको साथमा, परमेश्वरको वचनको साथमा, अनि एकदमै परमेश्वरको वचनमा व्यस्तताको साथमा रहेर अनि उहाँमा भरोसाको साथमा रहेर हामी उहाँमा रहन सक्दछौँ। अब दोस्रो कुरो हामीले हेर्ने हो भने यहाँ परमेश्वरको प्रतिज्ञा, परमेश्वरले हाम्रो जीवनमा के के गर्नुहुन्छ है, परमेश्वरले हाम्रो जीवनमा के के गर्नुहुन्छ भन्दाखेरि उहाँले हामीलाई के गर्नुहुन्छ, 3 पदमा तिमीलाई सिकारीको पासोबाट उहाँले बचाउनुहुन्छ अनि घातक रूढीबाट बचाउनुहुन्छ। आज चारैतिर हामी देख्दछौँ डेङ्गु अनि विभिन्न रोगहरू मानिसहरूको जीवनमा फैलिरहेको छ र यी सबै कुराहरूबाट परमेश्वरले तपाईँ अनि मलाई बचाउनुहुन्छ, सुरक्षाको साथमा राख्नुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ। अब 5 र 7 पदमा जब हामी हेर्छौँ भने तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान्, तर तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। प्रभुले यहाँ सबै कुराहरूबाट हामीलाई के गर्नुहुन्छ? सुरक्षा राख्नुहुन्छ, हामीलाई सुरक्षा प्रदान गर्नुहुन्छ उहाँले। यी सबै समस्याहरूबाट, यी सबै कठिनाइहरूबाट, यी सबै परिस्थितिहरूबाट हामीलाई बचाउनुहुन्छ। अब 13 पदमा जब हामी हेर्छौँ, तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। है, सिंहले के बुझाउँछ भन्दाखेरि अहिलेको समयमा भइरहेको एउटा भायोलेन्सका कुराहरू हामी हेर्छौँ है।
अनि गोमन सर्पेन्ट भनेर भनिन्छ, सर्प, त्यो चाहिँ डेभिल है। तर ख्रिस्टमा हामीले के गरेका छौँ? त्यसलाई हराइसकेका छौँ। र अन्तमा परमेश्वरले हामीलाई निश्चयताको साथ राख्नुहुनेछ है। जब हामी उहाँलाई माया गर्छौँ, जब हामी उहाँलाई प्रेम गर्छौँ भने उहाँले हामीलाई के गर्नुहुन्छ? म त्यसलाई उद्धार गर्नेछु भनेर भनेको छ है। दोस्रोमा म उसलाई सुरक्षित साथमा राख्नेछु भनेको छ। तेस्रोमा म त्यसको प्रार्थनाको जवाब दिनेछु है। हाम्रो प्रार्थनाको जवाब प्रभुले नै दिनुहुन्छ है। अनि अर्को कुरो, म सङ्कष्टमा त्योसँग हुनेछु, दुःखको घडीमा म त्योसँग हुनेछु, उहाँको उपस्थिति त्योसँग जानेछु, म त्यसलाई स्वतन्त्र गर्नेछु, छुटकारा दिनेछु है। अनि म उसलाई महिमा मण्डित बनाउनेछु, म उसलाई लामो आयु देखाउनेछु र म उसलाई आफ्नो उद्धार देखाउनेछु भनेर प्रभुको वचनले हामीलाई भन्दछ। र अन्तमा अब यो भजन सङ्ग्रह 51बाट हामीलाई के पाउँछ भने हाम्रा सबै समस्याहरू उहाँमा जब समर्पण हामी उहाँमा सम्बन्ध राखेर, ख्रिस्टमा हामी सम्बन्ध राखेर हामी सबै समस्याहरू समाधान हामी गर्न सक्छौँ। जब हामी उहाँलाई विश्वास गर्छौँ, जब हामी उहाँमा भरोसा गर्छौँ, प्रभुले तपाईँलाई अनि मलाई सहायता गर्नुहुनेछ। परमेश्वरले आजको वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ आज जति पनि जुन समस्याहरू हाम्रो जीवनमा छ, हामी मानिसहरूमा जति तपाईँ संसारको कतिवटा कुराहरू डर र त्रासमा छन्, बिमारी छन्, दुःखमा छन्, कष्टमा छन्, पिता परमेश्वर तपाईँले ती सबैलाई सुरक्षा दिनुहोस्। तपाईँले ती सबैलाई आइपर्ने हरेक प्रकारको बाणहरूबाट, हरेक प्रकारको तनावहरूबाट, हरेक प्रकारको परिस्थितिहरूबाट तपाईँ प्रभुले बचाउनुहोस्, सुरक्षा दिनुहोस्। रोगी छन् भने पनि येशू ख्रीष्टको नाउँमा हामी घोषणा गर्छौँ, तपाईँ प्रभुले छुटकारा दिनुहोस्। येशू प्रभु हाम्रो प्रार्थना छ। धन्यवाद छ तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।